राम्रो मान्छेको चरित्र कस्तो हुन्छ? राम्रै नै हुन्छ, हो कि न हो? जो व्यक्ति भलात्मी हुन्छ, भद्र व्यवहार पनि उसले के गर्छ? देखाउँछ। त्यसरी नै आत्मामा भरेको व्यक्तिले आत्मिक बानी व्यवहार पनि के गर्छ? मानिस कहाँ देखाउने काम गर्दछ। आमेन। दियाइमा परिवर्तन भइरहेको छैन भने नि तपाईँ आत्मामा बढ्नु भएको छैन। तर यदि तपाईँ मेरो जीवन चाहिँ परिवर्तन भएको छैन भने नि हामी आत्मामा बढेको पनि हुँदैनौँ। आजको मण्डली कस्तो भइरहेको छ भने नि आत्मामा एकदम बढेको छ, अन्य भाषा पनि बोलेको छ, अगमबाडी पनि गरेको छ, होइन, दान वरदान पनि चलाएको छ, प्रार्थना गरौँमा घन्टौँ घन्टौँ प्रार्थना गर्छ, उनीहरूले वर्ष के अरे दिने पनि उनीहरूले उपवास बसिरहेको हुन्छ। तर प्रभुको राज्यमा दिनुको लागि नै के भइरहेको छ? उनीहरू चाहिँ कम। जब दिनु कुरामा चाहिँ कमजोर हुने काम गर्दछ नि, शैतानले नि तपाईँ र मलाई आत्मामा कहिले पनि बढ्न पनि दिँदैन। अनि यदि तपाईँ र म चाहिँ आत्मा बढेको क्रिस्चियन भन्छु भने, यदि तपाईँ र म आत्मा बढेको मण्डली भन्छु भने नि हामी चाहिँ दियामा पनि परमेश्वरलाई दिने कुरामा पनि तपाईँ र म नि त्यति नै बढ्नु पर्दछ। आमेन। तर आजको मोडर्न मण्डली चाहिँ कस्तो भइरहेको छ भने नि आत्मा मात्रै बढेको छ, दान वरदानमा प्रशस्त बढेको छ, होइन? उनीहरूले चाहिँ नि उनीहरूको लायकाइ चाहिँ नि एकदम धनटिया स्तरमा छ, तर प्रभुलाई दिने कुरामा चाहिँ नि उनीहरूको स्तर चाहिँ के छ? तल छ। तर बाइबलले भन्दछ, प्रेरित तपाईँले 20:35 पदमा तपाईँले पाउन सक्नुहुन्छ कि त्यहाँ लेखेको छ कि लिनुमा भन्दा के छ अरे? दिनुमा असल छ। आमेन, हालेलुया। लिनुमा भन्दा नि दिनुमा असल छ। दिने हात चाहिँ नि जहिले पनि माथि हुन्छ है मण्डली, तर लिने हात के हुन्छ? तल हुन्छ। दिने हात जहिले पनि माथि हुन्छ, लिने हात चाहिँ जहिले पनि तल हुन्छ। तर तपाईँ र म चाहिँ नि लिने मण्डली होइन, तर तपाईँ र म चाहिँ नि प्रभुलाई दिने मण्डली चाहिँ बनिनु पर्दछ। आमेन। यदि तपाईँ र म आत्मामा बढेको क्रिस्चियन हो भने नि हामी जहिले पनि प्रभुको राज्यमा दिने मण्डली पनि हुनुपर्छ। आमेन। आजको मोडर्न चर्चहरू चाहिँ नि आत्मामा बढेको देख्न सक्नुहुन्छ, दान वरदान बढेको देख्न सक्नुहुन्छ, तर दिने कुरामा चाहिँ नि उनीहरू के भएको छ? चुक्ने काम गर्दछ। दुःखको कुरा हो। तर यदि तपाईँहरूमा आत्मा बढेको मण्डली हो भने नि हाम्रो दियाइमा पनि के हुन्छ? परिवर्तन तपाईँले पाउन सक्नुहुन्छ। आमेन। दोस्रो कोरिन्थी 8:7 पद, सेकेन्ड कोरिन्थियन 8:7, यहाँ लेखेको छ कि तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ भनेको छ। तिमीहरू केमा बढेको रहेछौ? विश्वासमा भयङ्कर बढेको छौ, हाइपर भएको छैन, उग्र तरिकाले तिमी विश्वासमा बढेको रहेछौ, तिमी उग्र तरिकाले ज्ञानमा बढेको रहेछौ, तिमीहरू वचनमा पनि बढेको रहेछौ, तिमी जोसमा पनि बढेको रहेछौ, तर तिमी प्रेममा पनि बढेको रहेछौ। तर एउटा कुरा पनि बढ, त्यो चाहिँ के हो? दिने कुरा पनि बढ भनेर यो पावलले बताउँदैछ। आमेन। तिमीहरू ज्ञानमा पनि बढेको रहेछौ त, तिमीहरू वचनमा त नि भयङ्कर तरिकाले बढेको रहेछौ, वचनको ज्ञान यति धेरै रहेछ। तिमीहरू जोसमा नि प्रभुको राज्यको लागि जोसमा तिमीहरू यति धेरै बढेको रहेछौ, तिमीहरू एक अर्कालाई प्रेम गर्नको निम्ति यति धेरै बढेको रहेछौ। तर नि म तिमीहरूलाई सल्लाह दिन्छु, तिमीहरूलाई उत्साह दिन्छु, तिमीहरू नि दिने कुरा पनि बढ भनेर यहाँ कोरिन्थीको मण्डललाई पावलले बताउँदैछ। मण्डली आजको दिन यो वचन सुन्दै गर्दा हामी आफू आफूलाई जाँच्छौँ, तपाईँ र म के दिने कुरा पनि बढिरहेको छु? के प्रभुको राज्यमा दिने स्तर बढिरहेको छ? तपाईँ र मैले प्रश्न गरौँ। तपाईँ र मैले भयङ्कर तरिकाले होइन, हाम्रो जिउने स्तर भयङ्कर होला, खाने स्तर भयङ्कर भइरहेको होला, तर तपाईँ र मैले नि आजको दिन मनन गरौँ प्रभुको उपस्थितिमा, के तपाईँ मेरो दियामा पनि के तपाईँ र म बढिरहेको छौँ? प्रश्न गरौँ। तर यो दिने वरदान पनि नि एउटा अनुग्रह पनि हो। तर जसकोमा दिने वरदान हुँदैन नि, उनीहरूले भगेराको बोसो झार्छ है। तिमीहरू विश्वासमा मात्र होइन, ज्ञानमा मात्र होइन, प्रेममा मात्र होइन, जोसमा मात्र होइन, तर तिमीहरू चाहिँ नि केमा पनि बढ? दिने कुरा पनि बढ। आजको मण्डलीमा पनि हामी यो कुरा प्रशस्त पाउँछौँ। दिनु भनेपछि नि दाँतबाट पसिना काट्छ, दाँतबाट पसिना काट्छ, भगेराको बोसो झार्छ। जसको दिने वरदान छैन नि उसले के गर्छ? भगेराको बोसो झार्ने काम गर्दछ। अहिले हेर्नुहोस् त, कोरोना भाइरस पछि नि वर्ल्ड वाइड सबै कुरा बढेको पाउन सक्नुहुन्छ, हो कि न हो? तपाईँले खाने रासिनको दाम बढेको छ कि छैन? छ। पानीको दाम पनि बढेको छ। हेर्नुहोस् है, आफ्टर कोभिड हेर्नुहोस् त, वर्ल्ड वाइड हाम्रो लाउने कुरा, रासन पानीको दाम, पानीको दाम, जुत्ताको दाम, सबै कुराको दाम बढेर गएको छ। सबै कुराको दाम बढेर गएको छ। तर तपाईँ र मैले प्रश्न गरौँ, के तपाईँ र मेरो पनि परमेश्वरलाई दिने कुरामा के तपाईँ र मेरो पनि दियाइ बढेको छ? प्रश्न गरौँ। के परमेश्वरको राज्यको लागि नि दियाइ बढिरहेको छ? प्रश्न गरौँ। यदि तपाईँ र मैले प्रभुको राज्यको लागि तपाईँ र मेरो दियाइ बढेको छैन भने नि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो दियाइलाई नि परिवर्तन गर्न चाहन्छु। जब तपाईँले भन्न सुरु गर्नुहुन्छ नि, प्रभुले तपाईँको लागि ढोका नि खोल्न सुरु गर्नुहुन्छ। हालेलुया। आइतबार आउँछ, $1 हाल्छ, धेरैमा $2 $3 साटेर पनि ल्याउँछ फेरि डलर पनि। सुन्नुहोस् है, भेटी भनेपछि मण्डलीमा आउँछु, दिने बेला भेटी दिने बेला नि रीतिरिवाज अनुसार परम्परा अनुसार हामी दिन्छौँ। $1 दिएको कति वर्ष भएको होला, $2 दिएको कति वर्ष भएको होला, $3 दिएको कति वर्ष भएको होला, $4 दिएको कति वर्ष भएको होला, $5 दिएको कति वर्ष भएको होला। तर तपाईँहरूमा त्यो अनुसार दिँदैछु भने नि हामी नि प्रभुको राज्य अनुसार होइन, तर तपाईँहरूमा चाहिँ नि परम्परा अनुसार, तपाईँहरूमा धर्म कर्म तरिकाले नि हामी दिँदैछौँ मण्डली। अनि यदि तपाईँहरूमा चाहिँ नि प्रभुको अगुवाई अनुसार प्रभुलाई सोधेर प्रभुको राज्यमा दिँदैछौँ भने नि हामी मण्डली धर्म कर्म अनुसार होइन, तपाईँहरूमा नि प्रभुलाई प्रेम गरेर राज्यको सिस्टम अनुसार चाहिँ नि हामी दिँदैछौँ। आमेन। परमेश्वरले एकलौटो पुत्र येशू संसारको लागि नि मायाले दिनुभयो भन्छ। परमेश्वरले पुत्र माया गरेर दिनुभयो भने नि हामी प्रभुको राज्यको लागि नि जब हामी भेटी दिन्छौँ नि प्रभुलाई आदर गरेर, प्रभुलाई माया गरेर चाहिँ नि प्रभुको राज्यमा दिनुपर्दछ। आमेन। तपाईँ र मैले भेटी दिनु भनेको चाहिँ नि तपाईँ र मैले डोनेट गर्नु होइन, दान दिनु होइन। तपाईँ र मैले भेटी दिनु भनेको चाहिँ नि प्रभुको राज्यमा भेटी दिनु भनेको चाहिँ नि मण्डली हाम्रो राजा येशू हो कि न हो, राजाहरूको राजा, प्रभुहरूको प्रभुलाई नि आदर गरेर दिनु। म त आत्मा बढेको छु नि, म त अन्य भाषा पनि बोल्छु नि, म त प्रार्थना पनि गर्छु नि, म उपवास पनि बस्छु नि, म दान बर्दान पनि चलाउँछु नि भन्दैछ भने, तर यदि ऊ प्रभुको राज्यमा दिनको लागि नि चुक्दैछ भने नि त्यो व्यक्तिलाई भन्न चाहन्छु, तपाईँ आत्मा बढ्नु भएकै छैन। तपाईँको दियाइले बताउँदैछ कि तपाईँ आत्मा बढ्नु भएको छैन। अनि यदि तपाईँ र मैले दिन्छु भने नि त्यो चाहिँ प्रभुको स्वभाव हो। हामी मण्डली आउँछु, भेटी लिएर आउँछु, हो कि न हो? मण्डली आएर हामी के गर्छौँ? भेटी लिएर आउँछु, कन्फरेन्समा जान्छु, भेटी उठाउँदैछ भनेपछि हामी के गर्छौँ? भेटी लिएर जान्छु। बाइबल स्कुलमा ल अब चाहिँ भेटी उठाउँछु यो दिनको दिन, यो दिन भन्दा भने भन्दै गर्दाखेरि चाहिँ हामी भेटी तयारी साथ हामी जान्छौँ, हो कि न हो? तर किन हामी तयारी साथ जान्छौँ भने नि, किनकि हाम्रोमा के छ? दिने स्वभाव छ। दिने स्वभाव चाहिँ नि परमेश्वरको स्वभाव हो। यो दाउदले दोस्रो सामुएल 24:24 पदमा भनेको छ कि मूल्य नपरेको चिजले नि म परमेश्वरलाई के गर्ने छुइनँ अरे? बलिदान चढाउने छुइनँ। दसौँ दिन्छु, भेटी दिन्छु, कसलाई दिएको? पास्टरलाई दिएको? पास्टर दाउलाई दिएको हो? हो होइन। तपाईँले पास्टर आमालाई दिएको हो? होइन। तपाईँले एल्डर बाबालाई दिनुभएको हो? हो त? होइन। एल्डर आमालाई दिनुभएको हो? होइन। कसलाई दिनुभएको? परमेश्वरलाई दिनुभएको हो किन? हो, परमेश्वरलाई दिनुभएको, प्रभुको राज्यको लागि तपाईँले दिनुभएको। तपाईँले प्रभुको राज्यलाई दिनुभएको भने नि हामीले नि मूल्य परेको चिज, दाउदले भन्छ कि म जब प्रभुलाई दिन्छु नि मूल्य परेको चिजले मात्र के गर्छु? बलिदान चढाउँछु भनेको छ। आमेन। त्यसरी यदि मण्डली, यदि तपाईँहरूमा प्रभुलाई प्रेम गर्छु भने नि च्यात्तेको नोटले प्रभुलाई आदर गर्दैनौँ। अनि यदि हामी प्रभुको राज्यको लागि दिँदैछौँ भने नि हामी राजा येशूलाई नि आदर साथ दिँदैछौँ। हालेलुया। तर यदि प्रभुको राज्यको लागि हामी अनादर तरिकाले च्यात्तेको नोट दिएर, तपाईँ र मैले चल्दैन चलेको नोट ल्याएर प्रभुको राज्यमा दिँदैछु भने नि तपाईँले मण्डलीलाई अनादर होइन, राजा येशूलाई तपाईँले अनादर गर्दै हुनुहुन्छ। दाउदले यहाँ भन्दैछ कि मूल्य नपरेको चिजले नि म प्रभुलाई के गर्दिनँ अरे? बलिदान चढाउँदिनँ। हामीले जहिले पनि प्रभुलाई नि उत्तम कुराहरू राम्रो तरिकाले तपाईँ र मैले दिनुपर्दछ। आमेन। मण्डलीको लागि नि येशू के भन्नुभयो अरे? गरिबी बन्नुभयो, किनकि उहाँको गरिबीबाट नि हामी धनी बन्न सक्का भनेर। आमेन। येशू ख्रीष्ट नि हाम्रो पापको लागि मात्र रगत बगाउनु भएन, क्रुसमा पापको लागि मात्रै उहाँले बलिदान हुने काम गर्नु भएन, तर।
तर येशू नि हामी धनी बन्न सक भनेर पनि नि उहाँ क्रुसमा बलिदान हुने काम गर्नुभयो। त्यसै कारण चाहिँ जब तपाईँ र मैले प्रभुको राज्यका लागि दिन्छौँ नि, हामी इमान्दारता दर्शाइरहेको हुन्छौँ। जब प्रभुको राज्यको लागि दिन्छौँ नि मण्डली, तपाईँ र मैले के दर्शाइरहेको हुन्छ? प्रभुलाई प्रेम मात्र होइन, तपाईँ र म चाहिँ नि आशिषमा पनि के गरेको छु, लिड भएको कुरालाई दर्शाउने काम गर्दछ। हालेलुया। जब तपाईँहरूमा दिने मन हुन्छ नि, हामी प्रभुको राज्यको लागि नि तपाईँहरू मैले खुसी साथ चाहिँ नि मण्डलीमा प्रभुलाई आदर साथ हामी दिने मण्डली बन्छौँ। आमेन। हाम्रो दियाले पनि नि प्रभुलाई कति प्रेम गर्छु भन्ने कुरा दर्शाउने काम गर्दछ। यदि म पास्टर ग्रेसीलाई प्रेम गर्छु भने नि राम्रो लुगा किन्नुको लागि नि म कम्प्रोमाइज गर्दिनँ, राम्रो खाना खेलाउनु लागि नि म कम्प्रोमाइज गर्दिनँ, राम्रो रेस्टुरेन्टमा लानुको लागि नि म कम्प्रोमाइज गर्दिनँ। उसको लागि नि उसले मलाई डिमान्ड गर्दैछ भने नि मैले भएर नभएर पनि नि म पुऱ्याउनेको लागि के गर्छु, सोच विचार राख्ने काम गर्छु, किनकि म उसलाई प्रेम गर्छु नि। अनि यदि तपाईँ र मैले प्रभुलाई प्रेम गर्छु भने नि हाम्रो दियाइबाट नि थाहा हुन्छ हामी कति प्रभुलाई प्रेम गर्दछौँ। दोस्रो कोरिन्थी 8:2 पदमा यहाँ लेखेको छ कि कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रमा तिनीहरूले उदार चित्तले दान दिए भनेको छ। यहाँ तपाईँले दोस्रो कोरिन्थी 8:2 पदमा तपाईँले माकेडोनियाको मण्डलीको विषयमा तपाईँले पाउनुहुन्छ। माकेडोनियाको मण्डली चाहिँ कस्तो मण्डली थियो भने चाहिँ बाइबलले भन्छ कि कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रमा पनि के गरे अरे, उदार चित्तले के गरे अरे, दान दियो भनेको छ। प्रभुलाई दिँदै गर्दा नि खुसी साथ दियो भन्छ। त्यति मात्र उनीहरूकोमा घोर के थियो अरे, दरिद्र थियो अरे भन्छ। उनीहरूले घोर दरिद्रमा पनि के थियो अरे, उदार चित्तले नि भनेपछि खुल्ला मनले के थियो अरे, दान दियो, भेटी दियो भन्छ। जब प्रभुको राज्यको लागि हामी $1, $2, $5, $10, $20 प्रभुको राज्यको लागि दिने मण्डली हुन्छ नि, प्रभुले कहिले पनि तपाईँ मलाई अभाव भएन, जहिले पनि प्रशस्तमै राख्नुहुन्छ। हरेक हप्ता म $20 दिन्छु, मेरोमा भए नहोस् न, ब्याङ्कमा ओभरड्राफ्ट हुने अवस्थामा नि ओभरड्राफ्ट गर्छु नि, तर प्रभुको राज्यको लागि नि मैले दिने सङ्कल्प गरेको कारण चाहिँ नि $20 ल्याएर दिन्छु प्रभुको राज्यको लागि। मैले भन्दै गर्दा पास्टर दावाले भन्न खोजेको होइन, तपाईँले पनि $20 दिनुपर्छ भनेको होइन, मैले फेरि उल्टो चाहिँ नबुझ्नुहोस्। तर मैले के सङ्कल्प गरेँ भने नि, मेरो जिउने स्तर बढ्दै जाँदाखेरि नि, मेरो लुवाइ खैको स्तर बढ्दै जाँदाखेरि, मेरो जिउने स्तर बढ्दै गर्दाखेरि नि मैले प्रभुलाई भने, प्रभु म चाहिँ तपाईँको राज्यको लागि नि चुकेको रहेछु, म चाहिँ दिने स्तर पनि म बढाउन चाहन्छु। त्यहाँदेखि म जब प्रार्थना गरेँ नि, प्रभुसँग सङ्कल्प गरेँ नि, करार बाँधेँ नि, प्रभुसँग मैले सम्झौता गरेँ नि, त्यो दिनदेखि नि म $20देखि कहिले कम प्रभुलाई राज्यको लागि दिइनँ। थाहा छ हो, मैले $80 तिर्छु महिनामा, तर पनि नि प्रभुको लागि मैले कहिले पनि कम्प्रोमाइज गरिनँ। तर प्रभुको राज्यलाई जति मैले दिँदै गएँ नि, प्रभुले मलाई यो स्थानमा पनि राख्नुभएको छ। आमेन। उपदेशक 5:10 पदमा जसले रुपियाँ पैसालाई माया गर्छ नि, त्यसलाई रुपियाँ पैसाले कहिले पुग्दैन। पास्टर दावाले भन्दैछ होइन, यहाँ चाहिँ वचनले भन्दैछ, जसले रुपियाँ पैसालाई माया गर्छ नि, पैसा नै मेरो लागि सब थोक, पैसा बिना हुँदैन, पैसा बिना म एकछिन पनि बाँच्न सक्दिनँ, पैसाको लागि नि म जे पनि गर्न तयारी छु, पैसा भएन भने नि म एक सेकेन्ड पनि बाँच्न सक्दिनँ भन्दैछ भने नि बाइबलमा त्यसलाई कहिले पनि पैसाले पुग्दैन भनेर, रुपियाँ पैसाले कहिले पनि पुग्दैन भन्छ। अनि यदि हामी उद्धार पाएको व्यक्ति हो भने नि, आत्माले भरेको व्यक्ति भने नि, हामी रुपियाँ पैसालाई माया होइन, हामी प्रभुलाई माया गर्ने मण्डली बन्छौँ। आमेन। इसहाकको समयमा पनि के भन्छ, अनिकाल भयो भन्छ। तर हामी हेर्दै गयो भने त्यो अनिकालको समयमा बाइबलले भन्छ कि इसहाकले नि अन्नबाली लगायो भन्छ, तर प्रभुले नि प्रशस्त मात्रामा दियो भनेर बाइबलमा हामी पाउन सक्दछौँ। उत्पत्ति 26:12 पद, इसहाकले बाली नाली लगाए र त्यो साल तिनले 100 गुणा कटनी गरे भनेको छ। अनिकालले छर्ने र कटनी गर्ने नियमलाई कहिले पनि के गर्दैन अरे, रद्द गर्दैन। कहिलेकाहीँ नि हाम्रोमा ठुलो बालीहरू तब आउँछ नि, थाहा छ, तब चाहिँ तपाईँहरूमा दरिद्रको बिचमा पनि नि बिउ छर्ने हामी साहस गर्दछौँ भने। धेरैचोटि हामीले धेरै बाली चाहन्छौँ, धेरै आशिषलाई चाहन्छौँ, तर त्यो बेला हामी के गर्यौँ भन्दा नि, तपाईँहरूमा दरिद्र भए तापनि नि दरिद्रको बिचमा, अभावको बिचमा तपाईँ र मैले बिउ छर्ने जब तपाईँ र मैले साहस गर्छौँ नि, तब चाहिँ नि तपाईँ र मैले ठुलो बालीलाई पनि तपाईँ र मैले प्राप्त गर्दछौँ। इसहाकले अनिकालको समयमा के अरे बाली नाली लगाए, त्यो साल भनेको छ, त्यो वर्ष के भयो अरे उसले 100 गुणा के गरे अरे कटानी गरे अरे। होला तपाईँ र मेरो जीवनमा नि इसहाकको जस्तो होइन परिस्थिति आइपर्ला, हामी जहिले धनी हुन्छु भन्ने ग्यारेन्टी नहोला, हामीमा अभाव होला, अप्स एन्ड डाउन होला, तपाईँ र ममा अनिकाल होला, रुपियाँ पैसाको अभाव भइरहेको होला। तर जब तपाईँ र मैले इसहाकले झैँ नि दरिद्रमा अभावमा पनि नि जब तपाईँ र मैले बिउ छर्ने प्रभुको राज्यको लागि त्यो बेला पनि बिउ छर्ने जब तपाईँ र मैले साहस गर्छौँ नि, प्रभुले कहिले पनि तपाईँ र मैले दरिद्रमा राख्नुहुन्न, तर प्रभुले जहिले पनि प्रशस्तमा राख्ने प्रभु हुनुहुन्छ। आमेन। जहिले पनि प्रभुले नि तपाईँ र मलाई दरिद्रमा राख्नुहुन्न, जहिले पनि तपाईँ र मलाई प्रशस्तमा राख्नु, किनकि तपाईँ र दरिद्रमा अभावमा नै बिउ छर्ने मण्डली बनेको कारणले। आमेन। आज हेर्नुहोस् त, प्रकृतिले पनि के जान्छ त, जबसम्म पाउँदैन नि तबसम्म दिँदैन। यो माटोलाई हेर्नुहोस्, अब समर लाग्यो, पास्टर ग्रेसीले तोरीको साग फुलाएर नि मलाई त अम्मन हुन्छ नि, बिहान बेलुका पनि तोरी आँखा देख्छ भन्छ, तोरी पकाउनु, तोरीको साग पकाउनु छोड्दैन। माटोले जबसम्म बिउ, तोरीको बिउ पाएन नि, तोरीको साग दियो दियो दिएन नि होइन। माटोले पनि के जान्छ, बिउ चाहन्छ, केही कुरा चाहन्छ। जब तपाईँले माटोमा बिउ छर्नुहुन्छ नि, तब माटोले पनि के गर्छ, तपाईँलाई मलाई फिर्ता गर्छ। यदि माटोमा तपाईँलाई मैले बिउ छर्छु भने जे बिउ रूप छरेको छु नि त्यही नै तपाईँलाई मलाई के गर्छ, फिर्ता गर्ने काम गर्छ। त अर्को शब्दमा भन्नुपर्दा तपाईँलाई मलाई त्यही नै कटानी गर्ने काम गर्दछु। त्यसरी नै प्रभुको राज्यमा हामी दिँदैनौँ भने हामी भन्छौँ कि प्रभु खै आशिष हो, खै आशिष, यताबाट आउँछ कि आशिष, यताबाट आउँछ कि आशिष भनेर हुँदैन। हामी जे रोप्छौँ नि हामी त्यही नै कटानी गर्ने मण्डली बन्छौँ। आमेन। तर अनिकालको समयमा इसहाकले बाली लाउँदै गर्दाखेरि परमप्रभुले के गर्नुभयो अरे, इसहाकलाई अनिकालको समयमा पनि आशिष दिनुभयो। अनि फेरि भन्छ कि तिनी के थिए अरे, धनी भए। जब प्रभुले आशिष दियो नि तब के भयो अरे, इसहाक चाहिँ के अरे धनी भए र झन् झन् बढेर तिनी अत्यन्तै धनवान भए भनेको छ बाइबलले। जब अनिकालको समयमा इसहाकले के गर्यो, बिउ छर्ने साहस गर्यो, निर्णय गर्यो। 13 पदले भन्छ कि परमप्रभुले के गर्नुभयो, इसहाकलाई आशिष पो दियो, श्राप दियो भनेर बाइबलमा लेखेको छैन, आशिष दियो। मण्डली, जब तपाईँहरूमा अभावको समयमा पनि, घटी कमीको समयमा पनि जब प्रभुको राज्यको लागि दिन्छौँ नि, हामीले श्राप पाउँदैनौँ, हामी उल्टो नि आशिष पाउने मण्डली बन्छौँ। आमेन, हालेलुया। तर यदि प्रभुको राज्यको लागि अभावको समयमा पनि हामी तपाईँहरूमा त्यो बेलामा पनि जब त प्रभुको राज्यको लागि नि दिन्छु नि, प्रभु हो ममा अभाव छ, हो प्रभु मलाई दरिद्र छ, हो मलाई अनिकाल भइरहेको छ, हो मेरो ब्याङ्क ब्यालेन्समा ओभरड्राफ्ट हुने अवस्थामा छु, तर पनि नि म तपाईँलाई दिने कुरामा नि कम्प्रोमाइज गरिदिएँ भनेर जब तपाईँलाई मैले दिने सोच गर्छु नि, जसरी इसहाकलाई प्रभुले अनेकको समयमा आशिष दियो नि, त्यो प्रभुले तपाईँलाई पनि नि अभावको समयमा, घटी कमीको समयमा नि दिएको कारणले प्रभुले आशिष दिने काम गर्नुहुन्छ। आमेन, हालेलुया। तर आज मण्डली कस्तो छ, भरा दिन्छु प्रभु, उभारेर पो दिन्छु प्रभु भन्छ। उब्रेको चिज हामी कसलाई दिन्छौँ? कुकुरलाई दिन्छौँ कि दिँदैनौँ? डगलाई दिन्छौँ हामी। खाइसकेको उब्रेको चिज चाहिँ ल आइज है काले, ओ गोरे, होइन, ओ चम्पा, के के नाम राखेको हुन्छ कुकुरको नाम, बोलाएर हामी दिन्छौँ। हामी उब्रेको चिज चाहिँ नि डगलाई दिन्छौँ, तर हामी गडलाई चाहिँ दिनु हुँदैन। मण्डली, फर्स्ट प्रायोरिटी प्रभुलाई राख्नु पर्दछ। आमेन, हालेलुया। यहाँ इसहाकले अनेकको समयमा नि उसले जब बिउ छर्ने सङ्कल्प गर्यो नि, बाइबलले भन्छ कि उसलाई प्रभुले के गर्नुभयो अरे, आशिष दिनुभयो। जब आशिष दियो नि, धनी बन्यो अनेकको समयमा। अनि बाइबलले भन्छ झन् झन् बढेर भनेको छ, घटेर भनेको छैन, झन् झन् बढेर के भन्छ अरे, अत्यन्तै धनाढ्य पो बन्यो भन्छन्। इसहाकले जब अनेकको समयमा बिउ छर्ने जब सोच राख्यो नि, साहस गर्यो नि, प्रभुले भन्छ कि आशिष दियो भन्छ, ब्लेस गर्यो भन्छ। राम्रो घरमा बसिरहेको छु, राम्रो गाडी कुदाइरहेको छु, कसको कारण थाहा छ? प्रभुको कारणले। आमेन।
अनि बाइबलले भन्दछ कि उहाँ बिना कसले खाना र वा सुख प्राप्त गर्न सक्छ र? प्रश्न छ। तपाईँ राम्रो घरमा बस्दै हुनुहुन्छ होला, ब्याङ्कको लोन होला, 2 लाख 3 लाख होला, तर पनि डाउन पेमेन्ट गर्ने, पैसा डिपोजिट गर्ने शक्ति कसले दिनुभयो? प्रभुले दिनुभयो। आमेन। ज्ञान दिनुभयो। हालेलुया। मैले एक दिन प्रभुलाई भने, प्रभु यो BMW गाडीमा कुद्दैछु, यो ट्रकमा कुद्दैछु, होइन, मैले राम्रो तरिकाले खाइरहेको छु, राम्रो तरिकाले जिइरहेको छु, एउटै मात्रै कारण प्रभु, त्यो चाहिँ तपाईँलाई आदर साथ म घोषणा गर्न चाहन्छु, त्यो चाहिँ तपाईँको अनुग्रहले हो भनेर मैले प्रभुलाई भन्दै थियो। तपाईँले बिहान उठ्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु राम्रो घरको लागि धन्यवाद, राम्रो गाडीको लागि धन्यवाद, मेरो श्रीमानलाई राम्रो बनाउनको लागि धन्यवाद, मेरो श्रीमतीलाई राम्रो बनाउनको लागि धन्यवाद, मेरो छोराछोरीलाई तपाईँले राम्रो बनाउनु, जब तपाईँ धन्यवाद भन्न सुरु गर्नुहुन्छ नि, तब चाहिँ नि तपाईँले धेरैभन्दा धेरै प्रभुलाई उचाल्दै पनि हुनुहुन्छ। हालेलुया। इसहाकलाई प्रभुले जब आशिष दियो नि, बाइबल भन्छ कि ऊ धनी भयो भन्छ। ओ तिमी त कति धनी छौ, तिमी एकदम धेरै होइन धनवान भइरहेको छौ। तपाईँहरू मैले भन्नुपर्छ कि यो सबै कुरा चाहिँ नि प्रभुको आशिषको कारणले। आमेन। जब प्रभुले आर्थिक रूपमा प्रशस्त आशिष दिनुहुन्छ नि, हाम्रो जिउने स्तर मात्र होइन मण्डली, हामी जहिले पनि दिने स्तर पनि बढ्नुपर्छ यदि आत्मामा भरेको मण्डली हो भने। हालेलुया। के तपाईँहरू मेरो दियामा पनि परिवर्तन भइरहेको छ? प्रश्न गरौँ। होला तपाईँहरू मण्डली आएको कति वर्ष भएको होला, तपाईँहरू मेरो दियाइ चाहिँ कस्तो छ? प्रश्न गरौँ। तपाईँले कसरी प्रभुलाई दिँदै हुनुहुन्छ? तपाईँले प्रश्न गर्नुहोस्। तपाईँ धर्म कर्म अनुसार दिँदै हुनुहुन्छ कि तपाईँले राज्यको प्याटर्न अनुसार दिँदै हुनुहुन्छ? प्रश्न गरौँ। र अन्त्यमा तपाईँले प्रश्न आफूलाई गर्नुहोस्, के तपाईँ मेरो दियाइमा पनि परिवर्तन भइरहेको छ? आफू आफूलाई न्यालो, आफू आफूलाई प्रश्न गर्नुहोस्।